यो हो मेरो पसल दक्षिण कोरिया उल्सानमा। साँच्चै नै यो दिन आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन। लोटो डिपार्टमेन्ट स्टोरमा मेरो बिजनेस कपडा पसल। ओ my God.
Department स्टोरमा आउन सक्नुहुन्छ, लोटो मार्टमा, लोटो डिपार्टमेन्ट स्टोरमा तपाईँले यो देख्न सक्नुहुन्छ। यो प्यान्टहरू सबै मैले अहिले चाहिँ यो मूल्य धेरै महँगो राखेको छैन, 5900, 5990 नेपाली रुपियाँ, 6000 लगभग हो। यसमा पनि डिस्काउन्ट दिन सक्छु चार मात्र किन्नुभयो भने। र अनि यो पनि छ, यो पनि तपाईँहरूलाई म फुल सेटमा दिन सक्छु। अहिले भने यसको प्राइस अलिक डाउनमा चलिरहेछ र तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि मेरो युट्युब च्यानललाई पहिला सुरुमा तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र
त्यसको लागि तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। म विगत 3 वर्षदेखि कोरियामा आएको र अहिले मैले बिजनेस गर्न चाहेको छु।
हावा चलिरहेछ, शिरशिर हावा, शिरशिर हावा चलिरहेछ।
बर्थडेमा
अहिले हामी अब आज यत्तिकै उल्सानको बजार डुल्ने मात्र हो हाम्रो काम। अब यहाँ केही देख्न सकिन्न। अब
बर्थडे पार्टी पनि खाइयो नि सुरुमा। मैले आफ्नो खाइयो। त्यसपछि उसको 2 वर्ष गइसक्यो, कहिले बर्थडे पार्टी आएन, छोडिदिएँ।
बर्थडे आउँदैन, तिम्रो मात्र बर्थडे आउने तर साथीको नआउने, त्यस्तो भएपछि गाह्रो हुन्छ नि फेरि।
नआउने। मलाई एकदम गाह्रो पखालै लागेर मैले चौकी खाइहालेँ।
भनेपछि बर्थडे तिम्रो आयो, साथीको आएन।
आएन। आफ्नो मान्छे मैले पार्टी गरेँ। अझ सोचिरहेको थिएँ होला यसको बर्थडे कहिले हो, मैले बिर्सेँ भनेर।
बर्थडे त सबैजनाको आयो भने राम्रो हुन्थ्यो होइन, खाने पनि खुवाउने पनि के बर्थडेमा चाहिँ, त्यो भयो भने चाहिँ ठिक हुन्छ।
सबैजनाको आएर रमाइलो, तर मेरो बर्थडे आयो, साथीको चाहिँ आएन।
यो कुरा एकदम रमाइलो छैन त भने।
यताउता नजाउँ।
यो यसो खिचाउन दृश्य साँच्ची यो मैले उमा युट्युबमा हाल्छु ल, यो रमाइलो कुरा भयो के हुन्छ।
फेरि
नाम नलिउ न फेरि, नामै लिए त अब ल जाउँ क्रस गरौँ, बाटो गाडीहरू हाल्छु है ल, युट्युबमा हाल्छु ल।
यता बजाउनु हो, हालो अरू चाहिँ हाल्नु।
ओए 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 बाटो क्रस गर्दा फेरि लाइट नभएको ठाउँमा डर हुने क्या। हामी
हामी कुरामा रमाउँदै लोटे डिपार्टमेन्ट स्टोरसम्म जानको लागि हिँडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ।
भनेपछि बर्थडे थाहा पाउनको लागि पार्टी दिनै पर्छ, नदिएसम्म थाहा हुँदैन।
आफूले त दियो होइन, मेरो बर्थडे आयो, साथीको बर्थडे 2 वर्षमा नि आएन।
ओहो त्यस्तो हुन्छ। मेरो बर्थडे वर्षमा एकपटक त आउँछ, तर अहिलेसम्म पार्टी दिने त्यस्तो चाँजो पाँचो नभएर नै हो,
थुक थुक गर्दा पनि यो नि थोरै ठाउँ आइदिन्छ।
अहिलेसम्म चाँजो पाँचो नभएर हो। अहिले सफा गरेर हिँड्छ कि
कोरिया भए पनि हामी यो गल्लीभित्र छिरेपछि यति फोहोर थियो कि नेपालभन्दा अझै गन्दगी फैलिरहेको थियो। यति धेरै फोहोर थियो, यहाँ सफा गरिएको थिएन। सायद आज आइतबार भएर पनि हुनसक्छ, तर केही छैन।
नानी ल्याउन
कसले हो भने फोहोर फाल्छ, फोहोर उठाएर लैजानु पर्ने हो नि। गन्धक यहाँ गन्दगी फैलिरहेछ। आमामा ऊ त्यहाँ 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 कति धेरै हो कि फोहोर।
फोन गरेर बुझाउन, फोन गरेर।
आज फोन गरेर भन्नुपर्छ होला है कोरियामा।
तर आज
कोरियाको यहाँ पोखराको मेयर जस्तै परेछ कि क्या हो के,
भन्दा पनि त्यो धरानको ढुकुरे गुइँचे जस्तो पऱ्यो,
धरानको ढुकुरे जस्तै परे जस्तो है।
महेश बस्नेतको भगतै जस्तो पऱ्यो।
त्यस्तै भयो त यार। यसमा यो युट्युब च्यानलमा कसैलाई मर्का नपर्ने गरी हाल्नुपर्छ, म यो हाल्दिनँ ल।
अन्त नगरिकन मान्छेले हेर्दैन नै।
होइन यार, कसैको जीवनमा मेरो भ्लगले कहिल्यै मर्का नपारोस् के।
एउटा नभए एउटाले मर्का नपारिकन त मान्छे भिडियोको झन्डै बित्दैन।
होइन, भ्युज जाओस् नजाओस् मतलब भएन कि, तर मेरो कारणले कसैलाई पनि व्यक्तिगत जीवनमा कसैलाई पनि के सानो सानोसम्म चुस्कीसम्म नलाओस् के।
त्यसो भए त भ्लग भिडियो बनाउनु त भइगयो नि।
होइन, भ्लग बनाउने तर एउटा नियममा बसेर होइन, एउटा नियम हुन्छ नि त, कसैको जीवनलाई बर्बाद गरी नराम्रो बनाई म भाइरल हुनु छैन कि। बरु भिडियोमा 10-12 लाइक आओस्, 10-12 भ्युज आओस्, 50 भ्युज आओस्, त्यतिले म शान्त छु। तर कसैको जीवनमा म कुनै पनि प्रभाव पार्न चाहन्न। यही हो मेरो भ्लगको मेरो उद्देश्य भनेकै, मेरो राम्रो पक्ष भनेकै, मेरो नियम भनेकै यही नै हो। तपाईँलाई कस्तो लाग्छ?
ठ्याक्कै जस्तो केटा।
हो र? ओहो, अहिले हामी छौँ कोरियाको नामगु मेट्रोपोलिटन सिटीमा, नामगु उल्सान क्वाङयक्सी नामगुमा छौँ। तपाईँले यहाँको बजारीकरण देख्न सक्नुहुन्छ। यो यति विकास भएको छ कि अब देख्न सक्नुहुन्छ यो बाटोहरू, यहाँ ट्राफिक लाइटहरू सब सिस्टमेटिक छ। यहाँ चाहिँ वान मिस गेम फिनिस जस्तै हो। यहाँ कसैले पनि रुल्स तोड्दैन, रुल्स तोड्नेलाई बाँकी पनि राख्दैन। अब तपाईँहरूले यो हेरेर पनि विचार गर्न सक्नुहुन्छ कोरिया कतिको डेभलप छ भनेर। र एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा, यो कोरिया डेभलप गर्नुमा कुमारको हात छ। यिनी कुमारको
यही हो हात चाहिँ फेरि। बिर्सिसक्यो यतापट्टि।
ओए केक रहेछ ल, बर्थडे कहिले हो तिम्रो?
त कार्तिकमा।
अहिले म छु लोट्टे मार्टको तल अनि साइडमा यहाँ छु म। आज लोट्टे मार्टमा गएर हामी धेरै कुराहरू गर्ने कोसिस गर्नेछौँ।
सानो परिवार खुसी परिवार भनेको यही है। टक्कै एउटा चाहिँ आमालाई समातेदेखि बच्चा, अनि यो चाहिँ बाबुसँग चाहिँ छोरी है। सानो परिवार खुसी परिवार, दामी छ त यो त। इन्डिकेट गर्छ होला के परिवारमा दुईवटा छोराछोरी हुनुपर्छ भनेर यो होइन इन्डिकेट गरेको होला। सरलाई डिजाइन हान्नको लागि पनि बब्बाल। इसाङक्वान आमामा, यहाँ त टोपीहरू त खतरा खतरा छ त गोर्खे, टोपीहरू चाहिँ खतरा खतरा छ त है, गुडियाहरू। यो चाहिँ अब क्रिसमस आउन लागेको भएर होला। माथि त चमचह त होइन। अब यता डेन्जर छ अरे, यहाँ छुन चाहिँ हुँदैन। क्रिसमस आउन लागेको अब 12:25 मा छ नि त क्रिसमस। सिग्नेचर छ त मेरो नामकै सिग्नेचर यहाँ होइन त? हो, मेरो नामकै सिग्नेचर पनि बनिसकेको रहेछ यता। मेरो नामको सिग्नेचर यहाँ बनिसकेको रहेछ। ठ्याक्कै अब यहाँ आएपछि मैले सम्झिनेछु यो मेरो सिग्नेचर हो भनेर। यहीँबाट हो त क्रिसमस भएर हेर न है, पुरा सजाइराख त। उस गरे त यार, एकछिन त्यत्तिकै राखिरह न, अप्ठ्यारो लाग्यो भनेर गर।
हामी लोट्टे मार्टभित्र छिरिसकेका छौँ। हामीले यहाँ धेरै चिजहरू देखिरहेका छौँ, ज्याकेटहरू अनि विशेष गरेर जाडोसँग रिलेटेड कपडाहरू बढी देख्न पाइरहेका छौँ। यो कपडाहरू एकदमै ठिक ठिकै एभरेजमा रहेछ, धेरै महँगो पनि होइन, धेरै सस्तो पनि होइन यो।
तर यो चाहिँ चिसो हुन्छ नि, धुलो धुलो हुन्छ, हावा मजाले छिर्छ। यता मात्रै बाँकी भयो।
यो चाहिँ 69,000 7 मान रहेछ है।
सातमा नै भयो। एउटालाई कि यो दुइटैलाई हो?
एउटालाई दुईटालाई सेटलाई होला।
होइन, हो भने त ठिकै हो है।
अनि यसलाई
79,000को यो त लेदर के राम्रै हो,
69,000। यो त ठिक छ होला जस्तो गरेको चाहिँ यो हानिदिने एउटा
यो त लेदर राम्रो हो।
ठिक हो।
हेर्नु हेरौँ यो मजाले।
यो त आसमानको रहेछ।
आसमानको यो ब्ल्याकै महँगो प्रकारकै छ यो।
हेर्नुहोस् त, हामी मानव जातिको जीवन सबै आफ्नै धुनमा हुनुहुन्छ, सबैजनाले जीवनको सङ्घर्ष गरिरहनु भएको छ। तर जे जस्तो भए पनि गन्तव्य एउटै हुने क्या है जिन्दगीको, मरण। मर्ने दिन सम्झिँदा नि कति के होला कसो होला किन मरिन्छ होला जस्तो लाग्ने, तर के गर्नु। कपडा किन्ने ठाउँमा आएको, यो हेऱ्यो त्यो हेऱ्यो त्यो हेऱ्यो त्यो हेऱ्यो गर्दा गर्दा झन् कुन किन्ने भनेर पुरै कन्फ्युज हुने रहेछ है।
कता जाने त गोर्खे?
तपाईँहरूलाई कतिको कन्फ्युज हुन्छ कमेन्टमा लेख्नुहोस् त ल।
यो केटीको रहेछ यहाँ चाहिँ कपडाहरू है।
आज सपिङ धेरै नै गर्ने सोच छ, हेरौँ आज सपिङ गर्ने कतिको मुड चल्छ। हामी दिनभरि नै यसरी नै सामानहरू खोजिरहनेछौँ र सपिङ अन्तिममा गर्नेछौँ, तपाईँहरूलाई हामी देखाउनेछौँ। तर नजरमा पर्यो भने, हामीलाई मन पर्यो भने मात्रै किन्नेछौँ। र यस्तो लाग्दैछ बब्बालभित्र न गर्मी न जाडो है, भित्र हिँड्न यस्तो रमाइलो महसुस भइरहेछ। तर यहाँको अरू मान्छेले देखाउन नमिल्ने भएको कारणले मान्छे नभएको ठाउँमा हामीले भिडियो गरेका छौँ।
8,090को। हेर न यो कपडाहरू क्वालिटी छैन तर पैसा चाहिँ तर डबाउँछ। आमामा 13,900को।
यो त सस्तो हो, यो राम्रो खालको होइन। नत्र लेदरले चाहिँ धेरै पर्छ,
नेपालमै पर्छ 10,000 जति होइन।
राम्रो खालको होइन है।
राम्रो खालको होइन कि यो।
1,49,000,
कपडाहरू यस्ता थिए जुन क्वालिटी चाहिँ छैन जस्तो, तर मूल्य चाहिँ एकदम बढी जस्तो कि त्यस्तो लाग्ने, आफूलाई मन नपर्ने भएर पनि हुनसक्छ, तर क्वालिटी चाहिँ एकदम लो जस्तो देखिने कुनै कपडाहरू।
कति रहेछ? 1 लाखको
1,49,000, 50,000।
49,000 पर्दो रहेछ। यो सेटलाई होला कि पुरै?
ज्याकेटलाई मात्रै, एउटा ज्याकेटमा मात्रै
यो त 9,900को।
केटीको
यस्तोलाई कति पर्छ है त? 9,900 भनेको यो सामान्य स्वेटर जस्तो छ, एक्सेल साइजको, लगभग 7,000 नेपाली। भयो त अब यसलाई त 14,000 लगभग होला, 1 लाख। अब यो के स्ट्रेट भनेको
मलाई यस्तो लाग्दैछ आज हामी सपिङ गर्न आएका होइनौँ कि यहाँको मूल्य हेरेर छक्क पर्न आएको जस्तो लागिरहेछ है।
अब सेटलाई कति पर्छ? सेट हो कि कुन हो?
ओ यो त मैले बेबी जन्माएँ भने लैदिनु पर्ला। 7,590 है मेरो बेबीले लाउने। यहाँ कपडा रहेछ, यो हेरौँ है त हाम्रो साइजको रहेछ, तर फेरि यो केटीहरूको लागि रहेछ, भो नहेरौँ, यतातिर जाउँ। हेर्नुहोस् न यहाँ पर्फ्युमहरू यस्तो दामी तरिकाले राखेको रहेछ होइन।
के
वा
पर्फ्युम चाहिँ कुन ठिक हुन्छ कुन ठिक हुन्छ कि थाहै भएन।
राम्रो नराम्रो भन्ने थाहा भएन, केटाको र केटीको भन्ने नि थाहा भएन।
यी उडी खालको राम्रो हुन्छ अरे कि उडी उड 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 के उड उडी यस्तो राम्रो हुन्छ अरे। उडको काठको थोरै काठको बास्ना आउने के, काठे काठे बास्ना
बेन्सी
खै।
केटीको रहेछ है यता चाहिँ, केटीको रहेछ कि।
केटा मान्छे देखेको छ नि यहाँ।
केटीको स्टोरमा आयो है हामी।
होइन यो मेरो बिजनेस हो या होइन भनेर नभन्नु पर्यो गाइस, यो मेरो पसल थियो त। हामी भ्लगको अन्तमा छौँ। आज बजारतिर धेरै नै धुलियो, कपडाहरू हेरियो, मूल्य हेरियो र विविध प्रकारका एक्सपिरियन्स लियो। र आजको भ्लगको अन्तमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ यति धेरै हेर्दा। र यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनकि अझै योभन्दा ग्रान्ड भ्लगहरू ल्याउने कोसिस गर्नेछु। तपाईँको माया, सबैजनाको माया मिलेसम्म। ओके हुन्छ, आजको भ्लगबाट बिदा लिउँ। Okay, bye,